Hello everyone, it's me Nihal Biki अर्थात् कुमार घरतीमोर। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गरेको छु मैले। सबैजना के कस्तो अवस्था हुनुहुन्छ, जे जस्तो अवस्थामा रहे पनि स्वस्थ रहनु, मस्त रहनु। गर्मीको समय छ, आफ्नो स्वास्थ्यको चाहिँ ख्याल गरेर राख्नु है। सबैजनाले मस्त रूपमा पानी पिउनुहोस्, अलिकति आफूलाई शरीरलाई चाहिने जति अलिकति फिटनेस एक्सर्साइजको पनि ध्यान दिनु होला, किनकि आफ्नो शरीरलाई नै आफै अलिकति मेन्टेन गरेर राख्नुपर्ने हुन्छ। किनकि अलिकति आजकलको समय के छ भनेपछि खाना हाइजेनिक अलिकति नमिल्ने भएको हुनाले अनहेल्दी खाना धेरै जस्तो हामीहरूलाई मनपर्ने हुन्छ। त्यो भएको हुनाले अलिकति शरीरलाई पनि ख्याल गर्न शारीरिक व्यायाम जे जति सकिन्छ अलिकति थोरै हिँड्ने चल्ने अनि एक्सर्साइज व्यायाम जिमहरू जे जस्तो आफ्नो सुविधा अर्थात् आफूलाई लाग्छ त्यो चाहिँ एकदम उपलब्ध गराउनु होला मात्रा रूपमा है। सबैजना आउनुहोस्। थोरै अलिकति हाम्रो रियाक्सनमा के आजको चाहिँ कसको छ भनेपछि हाम्रो सायद तपाईँहरूलाई थाहै छ होला, जापानमा बस्ने एउटा रतन कार्की है। उहाँ चाहिँ एकदमै रतन कार्की भनेको चाहिँ उहाँ आफू उहाँ पनि सायद स्टुडेन्ट नै हो र जापानको, प्लस भ्लगर है, युट्युबर पनि एकदमै भिडियो मैले हेरिराखेको हुन्छु। र उहाँसँग चाहिँ आज कन्ट्रोभर्सी परेको छ। आरके लामा, आरके हस्पिटालिटी भन्ने एकजना आरके लामाले खोल्नुभएको छ। उहाँ पोखरामा छ क्या सायद, उहाँको होटल म्यानेजमेन्टको कोर्सको पढाइहरू हुन्छ उहाँ, सायद टिचिङहरू हुन्छ, लर्निङ सिक्न सक्नुहुनेछ हजुरहरू सबैजनाले गएर देख्न सक्नुहुनेछ। एकदमै स्पेसल उहाँहरूको चाहिँ परेको थियो, मैले न्युज चाहिँ हेरेको थिएँ, तर न्युजभन्दा थोरै थोरै क्लिप मात्रै टिकटकमा देखेको थिएँ। आज चाहिँ हाम्रो रतन कार्कीले उहाँको चाहिँ एकदमै स्पेसल सायद रिप्लाई दिएको हुनसक्छ है, उहाँले आफ्नै रियाक्सन मार्फतबाट दिनु लाग्नुभएको छ। सो I hope सबैजना आउनुहोस्, हजुरहरूलाई पनि मनपर्छ होला है। हेरौँ के कस्तो हुन्छ है। भिडियो स्टार्ट गरौँ यहीँबाट है।
युट्युबले त्यो दुम्बा, त्यो पागल बुद्धि भएको, त्यो बुद्धि सड्केको त्यो रतन कार्की भन्ने दुम्बा छ नि, अब त्यो नेपालमा पढ्न नसकेर नेपालमा केही गर्न सक्दैन खाएर जापानमा टोयलेट सफा गर्न गएको।
My God.
अनि जापानमा टोयलेट सफा गर्दा गर्दै कुन दिन एक ठाउँमा पुगेछ कि त्यो जापानिज त्यो तरकारीहरू प्याक गरेको ठाउँमा।
त्यो चाहिँ हो।
अनि त्यो तरकारी प्याक गरेको ठाउँमा गएर एउटा भिडियो बनाइरहेछ होइन। त्यो फेसबुकतिर चाहिँ त्यो जुङ्गा पालेको, त्यो दारी पालेको सेफले बोलेको त्यस्तो त्यो सबै हेर्दा कति त्यो थुकै थुक निस्किने गरी त्यो बोलेको घिनलाग्दो गरी रे। ए भाइ,
घिनलाग्दो गरी पनि भनेको छैन, दारीवाला पनि भनेको छैन, शब्द धेरै थपियो त्यो पनि भनेको छैन मैले। नेपालतिर त पस्केको ठाउँमै मास्क नलाइकन बोल्छन्, जो मैले मेरै घरबाट देखाएको कुरा। हामी पनि एउटा सानो रेस्टुरेन्ट अन गर्थ्यौँ। सो त्यो रेस्टुरेन्टमा चाहिँ अब हामी एकदमै रह थियौँ कि मान्छेहरू नि यत्तिकै दिने लिने, त्यसले गर्दाखेरि कस्टमरहरू तर्किँदै जान्छन् कि त्यो कुरालाई मध्यनजर गरेर भने मैले मान्छेको नाम पनि तोकेको छैन, तपाईँको बारेमा मलाई केही पनि थाहा छैन, तपाईँलाई म पर्सनल चिन्दा पनि चिन्दिनँ, तपाईँले पनि चिन्नुहुन्न होला।
के को बारेमा परेको थियो अब? कपाल पनि कस्तो बिग्रेछ पानीले।
मैले तपाईँको बारेमा केही नराम्रो भनेको छैन। काम
पर्सनल चिन्दिनँ भन्न त मिलेन नि त। यत्रो आरके हस्पिटालिटीको पुरै के नाम रे, राई, आरके लामा, सरी राई भन्न पुगेछु, आरके लामालाई चिन्दिनँ भन्न त मिल्दै मिल्दैन नि त। अब यस्तो हो, अलिकति आफूमाथि एग्रेसिभ भएर अलिकति चिन्दिनँ भनेको चाहिँ अलग हो, तर भाइ भन्नुपर्छ। अब सायद भाइ हो या दाइ हो रतन कार्की, सायद चिने नचिनिकन कहाँ त्यतिकै भिडियो बन्छ है। यो चाहिँ चिनेरै नै हो, तर अलिकति आफूले आफूलाई अलिकति एग्रेसिभ रिसको झोकमा चाहिँ चिन्दिनँ भन्न पाइयो, त्यो चाहिँ अलिकति देखाएको जस्तो देखियो है रतन कार्कीले। अब बाँकी हेर्दै गरौँ अब के को बारेमा रहेछ त उहाँ। फेरि एकजना यो हाम्रो के अरे नाम आरके लामाले चाहिँ रतन कार्कीलाई यस्तो भनेको, यो चाहिँ अलिकति हेरौँ है के को रहेछ स्पेसल हेर्दै।
काम एन्ड कम्पोज अफेन्ड भइहाल्छु कि म। मैले केही पर्सनली केही भनेको छैन। दुम्बारे सुम्बारे, अब हो दुम्बा त हो, पागल पनि हो, दिमाग सड्क्या नि हो म मान्छे त।
हो
तिमी जिन्दगीमा नेपालमा केही गर्न नसकेर जापान भासेको।
नेपालमा केही गर्नु नसकेर जापान भाँचिएको?
No one can see or hear your personal messages.
नेपालमा त्यस्तो ऊ पनि छैन त हो, के अरे
Not even WhatsApp. Long video calls. That's private too.
सेवा सुविधा दिनु पऱ्यो नि त नेपालमा अलिकति। त्यो अब हजुरले नै हो अलिकति आरके हस्पिटालिटीले हो अलिकति नेपालीलाई अलिकति, त्यही पनि यस्तो काम सिकेर नि कहाँ छ र हो त्यति पैसा हेर्ने उसमा होटल लाइनको काम सिकेर पनि है।
भन्न पाएँ भन्दामा
त्यति साह्रो चाहिँ अलिकति नभनेको भए हुन त हाम्रो रतन कार्कीलाई है अलिकति धेरै नै बोलिदिएको जस्तो लाग्यो मलाई, मेरो पर्सनल ओपिनियन है। त्यो चाहिँ आफ्नो पर्सनलमा हर चिजका आफ्नो आफ्नो रायहरू अलग अलग हुन्छन्, त्यो चाहिँ अलिकति त्यो हो मेरो पर्सनलको भनिदिएको है मैले। फेरि त्यति त्यो सायद त्यही सुनेर होला र सायद रिसिएको हाम्रो रतन ब्रो। उहाँको भ्लग चाहिँ म हेरिरहेको थिएँ टिकटकतिर, स्पेसल भ्लग चाहिँ आज भेट्यो है।
भन्दा मामा कति मजाले भन्नुभयो है, केही गर्न नसकेर जापान भासेको अरे। नेपालबाट 40 लाख मान्छे विदेश रोजगारका लागि, शिक्षाका लागि, गुणस्तर जीवनयापन गर्नका लागि गएका छन्।
यो हो, सही हो।
उहाँले भन्न खोज्नु भएको त मलाई मात्रै होला पर्सनल्ली, आरके आरके हाम्रो त नाम पनि मिल्छ, सोच किन मिल्दैन र काका? Local cook.
के अरे आरके आरके
भन्नु विधि भनिदिनु तपाईँ यस्तरी सुन्दै जाउनु।
जापानमा अनस्किल मान्छे हो तिमी, अनस्किल
त्यो चाहिँ हो, त्यो चाहिँ एकदम सही भन्नुभयो।
मान्छेले जापानमा टोयलेट सफा गर्ने हो।
फेरि गलत बोल्नुभयो तपाईँ, एउटा कुरो सही भन्नुहुन्छ, फेरि एउटा कुरो गलत भन्नुहुन्छ काका।
टोयलेट सफा गर्ने मान्छे हो रतन कार्की नै। यस्तो हो, पैसो हो, अब पैसो पढ्दाखेरि अलिकति निड हुन्छ नि त धेरै जस्तालाई है। टोयलेट सोरेर अलिकति पैसो आफूले आफूलाई निड पुरा गर्न सक्ने जति पैसो लगभग मिल्छ अरे भने पढ्न लेख्न अलिकति आफूले चाहेको लगभग ड्रेसअप भयो होइन, अलिकति घुमफिर गर्नको लागि पैसो धेरै आउँछ भने टोयलेट सफा गर्न कौन चाहिँ गाह्रो भयो त त्यहाँ, त्यो हुँदैन नि त। फेरि टोयलेट साफ गर्ने भनेर त्यो त्यहाँ अब शुद्ध नेपालीमा बोल्दाखेरि त्यो लेट्रिङहरू भयो नि त, त्योहरू सबै त्यहाँ गएर हातले साफ थोरै नै गर्नुपर्छ होला, पर्दैन होला नि त त्यस्तो त है। त्यो चाहिँ अलिकति मलाई नि त्यति चाहिँ अनुभव छैन, त्यति भन्दाखेरि त्यति त्यो लेट्रिङ साफ त गरिदिनु पर्दैन होला, अलिकति त्यसमा अरू बुरुसहरू हान्ने है, अनि बुरुसहरू हानेर अलिकति हार्पिक भन्छ के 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 भन्छ त्यो चाहिँ अलि लगाएर अलिकति साफ गर्ने पनि त्यही होला सायद है। तर त्यो ऊ चाहिँ गर्नुपर्छ भन्ने छैन होला, त्यो जो मलमूत्र मल जो हुन्छ नि निक्लेको त्यही चाहिँ साफ गर्छु भने। तर पैसो अलिकति आफूलाई चाहिएर अलिकति लतकै मिल्छ भने त ल गरे हुन्छ, तर अलिकति ठिकै हो। आरके हस्पिटलले अलिकति गिराएरै बोलेको जस्तो लाग्यो मलाई है। अलिकति सुनौँ हाम्रो रतनको के छ त त्यसको।
अनि टोयलेट सफा गर्ने मान्छेको बुद्धि नै यस्तै हुन्छ। हो, त्यसले गर्दा तिम्रो पढ्नु क्षमता छैन। यहाँ पिएचडी गर्नसम्म नेपालमा पढ्न पाइँदैन, मास्टर
अनि पिएचडी गर्न सक्ने हैसियतको मान्छे होइन नि त म काका। घरकाले चाहिँ कहाँ पढाउने, दाइलाई इन्जिनियर पढाउँदा 15-16 लाख लाग्ने चाहिँ मलाई पढाउनु
अनि पिएचडी पढ्ने हो नि नर्मल हो मान्छेको, अलि नर्मल फ्यामिली है, नर्मल फ्यामिली हामीहरू जस्तो नर्मल फ्यामिलीलाई मिनिमम 12सम्म त लगभग सरकारी स्कुलबाट पढिन्छ, यताउति गरेर लगभग पढिन्छ। त्यसपछि अब डिग्री हासिल गर्नसम्म गर्नु पनि अलिक मुस्किल छ है, बहुत मुस्किल छ। त्यो भएको हुनाले अलिकति जुन तुनले पढाउन नसक्छ है, अफोर्ड गर्न सक्दैन। त्यो भएको हुनाले अलिकति भन्दाखेरि चाहिँ के अलिकति बुझ्न सकेन त मैले है, के हुन्छ रतन कार्कीको सुनौँ न त्यो।
पनि गाह्रो गाह्रो भयो। 14 लाख ऋण खोजेर बल्ल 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 नेपालमा त पढ्दैन यो कहाँ साह्रो भनेर विश्वास पनि गरेन म।
14 लाख
मेरो पढाइ पनि त्यस्तै थियो काका, पढ्नै नसक्ने हैसियतको मान्छे हो म
हो हो सही हो।
काका। म पढ्नमा अलिकति कमजोर छु त मेरो गल्ती होइन नि काका। दाइ त इन्जिनियर भएर अफिस खोलेर उहाँ
त्यही हो रतन कार्की भाइ, भाइ भनौँ कि दाइ भनौँ है, अब जे भने पनि अब ठिक छ, दाइ भाइ भनेपछि एउटा साइनो लाग्यो नि हो। त्यही हो, पढ्नमा तेज चाहिँ अब त्यस्तै हो अलिकति, म पनि त्यस्तै हो, पढ्नमा अलिकति कमजोर नै हो, पढ्ने मन लाग्दिनँ कि, पढ्ने टाइममा पढ्ने मन लाग्दिनँ। अनि जति बेला हामी वर्किङमा जस्तो अब जोइनिङ गर्छौँ नि, अब हल्का फुल्का अब नोकरी भनौँ, त्यो बेलामा लाग्छ कि अँ भाइ यति बेला मैले पढ्न पर्ने रहेछ है भनेर अलिकति त्यो चाहिँ अलिकति पछि हुन्छ। तर त्यो त्यति बेला त्यो टाइम सकिसकेको हुन्छ कि पढ्ने टाइम सकिसकेको हुन्छ। त्यो भएको हुनाले अलिकति पढ्नलाई चाहिँ अलिकति मन लगाउनु पर्छ। जति पनि अहिलेका हामीले नयाँ यङ जेनेरेसनको जति पनि युथहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ मेरो पर्सनल सल्लाह सुझाव चाहिँ पढ्नमा ध्यान दिउँ एकदमै है सबैजनाले। अलिकति नपढ्ने पनि यस्तै हो फेरि। अझै सुनौँ न त के भन्छ हाम्रो रतन बहादुरले।
ठुलो मान्छे हुनुभयो दाइ त,
हो ज्यादै ठुलो
अब टिचर पनि हो मेरो दाइ। अब दाइ पढ्न सक्नुभयो, म सकिनँ काका, अब के गर्नु त नि अब।
इन्जिनियर दाइ भन्यो।
यी यस्तै यस्तै पाटाङ पुटुङ कन्ट्रोभर्सी ल्याउँछु, खाछु नुन पालेको छु, नुन खाछु ज्यान पालेको छु।
पर्दैन हो। यो अनस्किल मान्छेले बोल्ने नै यस्तै हो। त्यसले गर्दा के छ भने जापानमा गएर टोयलेट सफा गरिरहेछ अनि ठुलो कुरा गरिरहेछ फेरि।
ठुलो कुरो गर्नु भएन है रतन भाइ, यो चाहिँ अलि मलाई पनि स्वाद लागेन यो ठुलो ठुलो कुरो गर्नु भएन। टोयलेट साफ गर्ने अनि आरके हस्पिटल विद्यालय ठुला कुरा गर्ने, यो एड चाहिँ धेरै आउँछ है।
हजुरको सोच अनुसार त काम त कामै होइन कि। मैले त टोइलेट त म अझै पनि सफा गर्छु, हेर्नुहोस् है, पुरै रुम सफा गर्नुपर्छ, हाउसकिपिङको काम गर्छु हजुर है।
एक्सेप्ट गर्यो नि त रतन कार्कीले।
मजाले घोटी घोटी सफा गर्नुपर्छ टोइलेट गर्ने टाइममा। म त गर्वका साथ भन्छु, म त मजाले टोइलेट सफा गर्छु काम। मलाई त्यो कामले चाहिँ घन्टाको 1250 1300 आइरहेको छ, मजाले गरिरहेको छु काका।
हाँ, एक मिनट,
अब त्यही काम नै स्किल भयो कि त्यही
घन्टाको 1200 आउँछ भने त ल रतन कार्की भाइ, म 14 लाख ऋण खोजेर भए पनि आउनु पर्ने भयो त है। घन्टाको 1400-1500 भन्यो कि कति भन्यो? ल 1400 भनौँ घन्टाको, उहाँको हो, जापानको हो कि नेपालको, जहाँको भए पनि घन्टाको 1400 भनेपछि त 15 भनौँ 12 भनौँ भनेपछि त कति हुन्छ त? क्यालकुलेटर टक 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 गरौँ त कति हुन्छ भनेपछि त टोइलेट सफाइ गर्नेमा त धेरै पैसा रहेछ त है। म नि आउने भयो ल त, मैले पनि अब यो होटल लाइनको काम छोडेर अलिकति अब अलिकति रतन कार्की जस्तो भ्लग बनाउँदै अलिकति गर्नु पऱ्यो क्या। घन्टाको 1400, बाफ्रे बाफ्रे बाफ्रे, एक घन्टाको 1400 भनेपछि कति घन्टा हान्नु पऱ्यो त? 8 घन्टा हाने पनि कति भयो त? मरे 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 मरे। अनि पैसा त टोइलेट सफाइमै रहेछ क्या, आउनु पर्ला जस्तो छ त। यसो सोधपुछ गरेर रतन कार्कीलाई कसरी कन्ट्याक्ट गर्न सकिन्छ
काम सुरुमा अनस्किल थिएँ, अहिले स्किल भएको छ काका है। म
कि गफ दिएको रिसा झोकमा?
कुकहरू सबै अफेन्ड हुनुहुन्छ, फेरि मैले लोकल कुक भन्न लाग्थेँ भनिनँ।
म पनि कुक हो नि रतन भाइ, याद राख्नु, सेफ।
हो, नयाँ यो यतिको पागल
मेरो पनि भिडियोमा गएर हेर्नु त।
टाइट कस्तो कडा हो यार रिस यार, आम्मा उहाँको छोरछोरीलाई कति गाह्रो हुन्छ होला यार, बाबा रिसायो भने त टाप होला केटाहरू।
टोयलेट सफा गरिरहेछ अनि ठुलो कुरा गरिरहेछ फेरि। हो, नयाँ मर्दा यो यतिको पागल जतिको कोही पनि कसैको छोराछोरी नहोस्।
नहोस् काका नहोस्।
पागल।
विदेशमा बस्ने सबै नेपाली दाजुभाइ दिदीबहिनीको छोराछोरी जो पढ्न गएको छ उनीहरूलाई भनेकै छैन।
ओ उहाँले चाहिँ फेरि अरूलाई भने नै, टु बी अनेस्टली उहाँले मलाई मात्रै भन्नुभयो यो कुरा चाहिँ कसैले पर्सनल जीवनमा लिएर हजुरहरूले चाहिँ अफेन्ड नहुनु होला, काका र मेरो बिचको कुरा हो यो, काकाले मलाई मात्रै भन्नुभयो।
अच्छा काका हो?
हजुरहरूले टोइलेट सफा गरेको फेरि राम्रो, फेरि मैले गरेको नराम्रो, फेरि अनस्किल हो फेरि मैले गर्दा चाहिँ, तपाईँले गर्दा चाहिँ होइन फेरि।
हो हो हो, रतन कार्कीले गरेको त नराम्रो हो नि त।
काका
जसले यसरी नराम्रो लेख्छ त्यो पनि पागल हो है।
पागल।
जापानमा गएर यहाँ नेपालमा केही गर्न नसकेर, नेपालमा भाँडै माझ्न पनि नजानेर जापानमा गएर टोयलेट सफा गरिरहेछ। अनि टोयलेट सफा गरेर आफ्नो जीविका चलाइरहेछ। अनि नेपाली सेफहरूले तिम्रो बाउसरीको मान्छे हो।
त्यो चाहिँ great uncle, you are very great person. मेरो बाबाले कन्टिनेन्टल सेफ हुनुहुन्छ, सो शब्द उच्चारणमा गलत आउन सक्छ। मेरो फादर कुक गर्नुभएको 25 वर्ष भारत बस्नुभयो, कहिले ठेला गर्नुभयो, कहिले मोमो बेच्नुभयो, कहिले 5 स्टारसम्ममा काम गर्नुभयो, कहिले वेटर गर्नुभयो, कहिले किचनमा गर्नुभयो, कहिले भाँडा माझ्नुभयो। मेरो बाबाले यही जुठो भाँडा माझेर, जुठो भाँडामा चाहिँ पानीले पखालेर पकाएर, कहिले कुक भएर, कहिले सेफ भएर, कहिले स्टाफ भएर काम गरेर हामी दुईजनालाई आज यत्तिको हुने खाने मिठो खुवाएर चाहिँ हुर्काउनु भयो। सेफ हो मेरो ड्याड पनि, मेरो ड्याडसँग सर्टिफिकेट पनि छ, कुनै दिन म सो गरौँला। मेरो ड्याडको सबै कुरा राम्रो छ, उहाँ जस्तै हुनुहुन्छ। 12वटा देशको धेरै खानाहरू बनाउनुहुन्छ, 100+ खानाहरू बनाउनुहुन्छ। भाग्यवश अब गरिबीले छोडेन, आर्थिक अवस्थामा उकास्न सकिएन माथि, त्यो चाहिँ अब खै के भयो। बाबाले मेहनत त बहुत मेहनत गर्नुभयो, मागे भन्दा डबल दिनुभयो। उहाँ जस्तै मेरो फादर पनि सेम कुक हो, उहाँ जत्तिकै रमाइलो मान्छे हुनुहुन्छ। बिचरा उहाँले पनि मनमा जे छ त्यही भन्नुभयो, छोरा सम्झेर भन्नुभयो मलाई है, मैले केही गलत बोलेको खण्डमा उहाँले मलाई चाहिँ गलत फिल भयो भनेर भन्नुभयो। त्यस्तो कसैले अफेन्ड चाहिँ नहुनु होला फेरि पर्सनली पनि। अङ्कल हजुर जस्तै हो मेरो बुवा पनि, हजुर पनि मेरो बुवा जस्तै नै हो। अनि मेन कुरा चाहिँ के भन्दाखेरि विदेश आएर मैले त
सही हो। अनि रतनको बुवा पनि कुक हो कन्टिनेन्टलको? त्यही त, त्यति भ्लग सलग त आइराखेको हुँदैन है। त्यो स्पेसल सायद रतनको ड्याडीको पनि के नामबाट छ है भ्लग आइराखेको हुन्छ, तर त्यति चाहिँ मैले फलो गरेको छैन, सायद हेर्नु पर्ला अलिकति के कस्तो छ। सानो आफ्नै पनि रतन कार्कीको ड्याडीले घरमै सायद होटल खोलेर बस्नु भएको छ अरे, यो सुनेको थिएँ मैले, अलिकति उसमा आएको थिएँ, टिकटकको सानो सानो क्लिपमा आएको थियो। र रतनको पनि कहाँबाट अरे वहाँबाट आउँदाखेरिको, जापानबाट आउँदाखेरिको अलिकति भ्लगहरूमा मैले हेरिरहेको थिएँ, त्यो थोरै थोरै देखा जस्तो लागेको थियो। अनि सेफ राम्रो हो, सेफ लाइफ पनि जात्रै नराम्रो होइन, जात्रै नै राम्रै लाग्छ मलाई, किनकि मैले पनि यही सालमा, यही सालभन्दा पनि यही लाइनमा होटलको सेफ लाइनमा मैले नि गरिराखेको छु। अलि धेरै भयो, मैले पनि मिनिमम 10 साल प्लसै भयो होला जुडेको यो होटल लाइनमा सुरुवातदेखि, बिगिनिङदेखि अहिलेसम्म जुन स्टेजमा छु, एकदमै राम्रो चलिरहेको छ। मेरो पनि राम्रो छ सेफ लाइफ, अलिकति नराम्रो चाहिँ हुँदै होइन, किनकि सुरुवात बिगिनिङमा के हुन्छ भनेपछि अलिकति सिक्नुपर्छ। सिक्दाखेरि कसैको टच पनि सुन्नुपर्छ, कसैको गाली पनि सुन्नुपर्छ, किनकि गाली भनेको हामीले आफूलाई नराम्रो लाग्छ है त्यो टाइममा, किनकि गालीलाई नै हामीले अलिकति उसमा लिनुपर्छ कि यो गाली नै हाम्रो चाहिँ भविष्यको अलिकति चढ्ने सिँढी हो है भनेर त्यो चाहिँ लिनुपर्छ। तर कोही कोही सेफ चाहिँ के हुन्छ भनेपछि अलिकति आफूले जानेको चिज पनि नसिकाउने, त्यस्तो त्यस्तो पनि अलिकति धेरै आउँछ मोडहरू। होटेल लाइनमा धेरै मोड हुन्छ है, अलिकति आफूले आफूलाई हुन्छ, हात काट्छ। जस्तै मेरो पनि यहाँ मिनिमम यो पहिला पहिला सिक्दाखेरि चाहिँ काटेन हात, सिकिसकेर स्पिड बढाउँदाखेरि काटिँदो रहेछ हात है। सुरुमा चाहिँ रहर लाग्ने कि धेरै जति पनि हामीले कटिङहरू हान्छौँ त्यो गर्दा एकदमै रमाइलो लाग्छ है। मैले सायद कटिङको स्किलहरू पनि मैले सायद युट्युब च्यानलमा मैले अलिकति हालेकै छु, अलिकति पछि गएर हेर्न चाहनुभयो भने मैले धेरै जस्तो भिडियोको भ्लगलाई फोकस गर्ने भएको हुनाले मैले होटल लाइनको त्यति मैले उयोहरू हालेको छैन, हल्का फुल्का रेसिपीहरू मैले हालिराखेको हुन्छु। त्यो म सायद कन्टिन्यू गर्छु होला, अलिकति म थोरै टाइम बिजी भएको हुनाले। यो सुरुवातको यस्तै छ है मेरो, लगभग यहाँ यो कान्छी औँलो पनि कटेकै छ, यो कनो औँलो पनि कटेकै छ, यो औँलो पनि कटेकै छ, यहाँ हल्का फुल्का दागहरू, यो बुढी औँलो पनि यो पुरा है, पुरै यो आधी कटेको थियो त यो पुरै चाकु लगभग नकटेको हो भने मेरो हात छैन। हेर्नु लगभग तन्दुरको काम सिक्दाखेरि पुरै तन्दुरले पोलेर काटेर है, चाइनिजको अर्डर हान्दाखेरि त्यो तेलका छिटाहरू पहिले पहिले जानिन्न नि त यो यसो हल्लाउँदाखेरि है, त्यो सिक्दाखेरि पुरै चाइनिजका तिनी तेलहरू न्युडलहरू, न्युडल त यहाँ आउँछ छातीमा यस्तो उफार्दाखेरि के त्यो अलिकति स्पिड जोसमा गर्दाखेरि त आउने यहाँ छातीमा आउने, अनि इन्डियनका तिनी ग्रेभीहरू उठाउनु पर्छ लर्निङमा है, सुरु सुरुमा है, पछि काम सिकेपछि त अलिकति सहिलो हुन्छ त्यो हो। अनि हाम्रो अनि ओभनहरूले पनि पोल्ने एकदमै धेरै है, धेरै दुःख कष्ट झेलेर नै म अहिले यो ठाउँमा आएको छु। मिनिमम पनि मैले अघि नै भनिसकेँ मेरो कति साल भन्यो र भनेर। एकदम होटल लाइनको दुःखपछि सुख चाहिँ छ है, अलिकति सुरुवातमा दुःख छ अलिकति। अब मेरो लगभग मैले मेरो इटालियन डिपार्टमेन्ट र तन्दुर डिपार्टमेन्ट म एकदम A1मै हो। मेरो दुईवटा चिज चाहिँ म लगभग एकदमै परिपक्व नै छु इटालियन र तन्दुरमा। प्लस इन्डियन चाइनिज पनि मैले धेरै कामहरू मैले धेरै होटेलमा काम रेस्टुरेन्टमा सम्हालेको छु, सुरुवातदेखि नै सिकेर नि हो। त्यो यो होइन कि फेरि काम नसिकेर भन्न खोजेको होइन, काम उसको पनि म सिकेर नै हो। लगभग म इन्डियन चाइनिज तन्दुर इटालियन चारवटा डिपार्टमेन्ट अहिले लगभग म आफै लिएर हिँड्छु हरकोही ठाउँमा। यतिको चाहिँ म अलिकति आफूले आफूलाई कन्फिडेन्ट छ है, यतिको काम सम्हाल्छु भनेर त्यति चाहिँ गर्छु। तर यो होइन कि इन्डियन चाइनिज तन्दुर इटालियन सम्हाल्छु भनेर चारैतिरै घुम्ने चाहिँ होइन। जहाँ जुन ठाउँमा जरुरत पर्छ, इन्डियनमा पऱ्यो इन्डियनमा जाने, अनि त्यहाँ भएन भनेर अर्को ठाउँमा गएर चाइनिजमा मान्छेको लोड पर्दैन मान्छेमा त्यहाँ जाने, त्यस्तो चाहिँ सम्हालिदिइराखेको छु अहिलेसम्म। बाँकी अझै मलाई काम सिक्नको लागि अझै धेरै उत्सुकता छ। जापानिज भयो, कोरियन भयो, अनि अझै सिक्ने अझै मेरो एकदमै इच्छुक छ। मौका मिलेर संजोग मिलेसम्म म त्यो पनि काम सिक्ने नै छु। त्यसका हल्का भिडियो चाहिँ भनौँ न, भिडियो चाहिँ अलिकति लामै मैले आफ्नो धेरै भिडियो चाहिँ हालिसकेँ, गरिसकेँ। हाम्रो रतन कार्कीको ड्याडीको बारेबाट भन्छु भन्दाखेरि आफ्नै कथा भन्न पुगेछु, त्यसको लागि केही छैन, सुनिदिनु होला, रमाइलो छ। आउनुहोस् अझै हेरौँ न त के भन्ने हाम्रो रतन कार्की भाइले।
प्लस भ्युज पनि आउँछ, प्लस रियालिटी कुराहरू पनि देखाउँछु भनेर त्यो कुराहरूलाई अगाडि ल्याएको हो कि होइन। म त अझै पनि टोइलेट सफा गर्छु, अझै पनि पोछा हानेको अस्ति फोटो राखिदिरहेको थिएँ त्यो सुटको टाइममा भए पनि, इभन म एउटा पोछा हानेको रिल पनि छ मसँग। सो काम
गुड जब। काम भनेको अलिकति ठुलो र सानो केही हुँदैन, अलिकति दाम आउनु पर्यो, टाइममा सेलेरी हुनु पर्यो, अनि त्यो त्यही हो। हाम्रो होटल लाइनको त अलग हुन्छ, तर अरू लाइनमा म अझै घुसेको छैन। त्यति घुस्न पनि म चाहिनँ, किनकि धेरै टाइम लगाएर धेरै सङ्घर्षपछि होटल लाइनको अलिकति राम्रो रिजल्ट मिल्दै जाँदैछ मलाई पनि। त्यो भएको हुनाले म फोकस चाहिँ यही लाइनमै गर्नेछु। र साथीभाइहरू धेरै विदेशिनु भयो मसित, जति पनि पहिला साथमा जोडिनुभएका, मसँग पढ्नुभएका साथीहरू धेरै विदेशमा गएर धेरै पैसा चाहिँ कमाउनु भएको होला। तर उहाँहरूले पनि एकदमै राम्रो गरिराख्नु भएको छ। तर साथीलाई चाहिँ कहिले पनि नभुल्नु हाम्रो, म चाहिँ त्यही भन्छु है सबैजना साथीहरूलाई चाहिँ आफ्नो धन सम्पत्तिको घमण्ड चाहिँ कसैले कसैलाई नगरौँ, ठिक छ, अलिकति आफूले जानेको कामलाई सदुपयोग गरौँ, त्यति नै हो। बाँकी मैले पनि अब यही लाइनमै केही गर्छु भनेर अगाडि बढिसकेको छु। प्लस युट्युब पनि अलिकति म भ्लगहरू बनाइरहेको छु रमाइलोको लागि। यसबाट जति पनि हाम्रा साथी जोडिनु भएको छ, मिनिमम पनि कति हुनुहुन्छ, 600 प्लस अझै धेरै हुनुहुन्छ होला, कतिसम्म हुनुहुन्छ म त्यति ख्याल गरेको छैन। आउनुहोस्, सबैजनाले साथ र सपोर्ट दिइराख्नु भएको छ अहिलेसम्म, एकदमै रमाइलो छ। उहाँहरूलाई नै एकदमै मनोरञ्जन गराउनको लागि म भिडियो बनाएर धेरै जस्तो अर्ग्यानिक फोकस गर्थेँ म नेपाल आउँदाखेरि, अलिकति यतातिर आएको बेला यतातिर म अर्ग्यानिक नै हाल्ने गर्छु। बाँकी अहिले म रियाक्सन भिडियो नै गर्दैछु। हाम्रो रतन कार्कीको भिडियो म फेरि अलिकति
कामको बेलामा भिडियो गर्न मिल्दैन, तर हामीले गर्ने काम यही हो, हाम्रो वास्तविकता यो हो। स्टार्टिङ पोइन्टमा हामी अहिले जिरोमा छौँ, हामीलाई बेस बनाउनु छ। त्यो कुराहरू कसैले पनि रियालिटी देखाउँदैन कि। जुन मैले आँट गरेँ, मलाई हजुरहरूको सपोर्ट छ, माया छ, त्यही भएर मैले आँट गरेँ कि। मैले हरेक कुराहरू रियालिटीमै जानुपर्छ, आफू जस्तो हो त्यस्तै देखाउनुपर्छ। भ्लग भनेको के हो त भन्दाखेरि टाइप्स अफ भ्लगहरू हुन्छ। डेली भ्लगमा पनि मैले चाहिँ रियालिटी कुराहरूलाई अगाडि लिएर आउन भनेर अडियन्सहरू बिच
एउटा कुरो चाहिँ मलाई एकदमै राम्रो लाग्यो हाम्रो रतन कार्कीको, रियालिटी जो जस्तो छ आफूसित त्यो चाहिँ एकदमै राम्रो है। किनकि हामीले गर्छौँ चाहिँ एउटा काम, जस्तो बिगिनिङमा हामी पनि होटेल लाइनमा जे पनि हुन्छ है, सुरुवातमा है भाँडा माझ्नेबाट स्टार्ट हुन्छ, युट्युब आयो भन्छ के भन्छ सायद उहाँबाट अगाडि दिन्छ। त्यो हामीले फोटो हाल्दाखेरि चाहिँ जति पनि हाम्रो स्टार्टिङ अलि मसित पनि धेरै साथीहरू जोडिनु भएको छ होटेल लाइन मार्फतै। हामीहरू ग्रुप छ, हाम्रो एउटा ग्रुप छ। उहाँहरूको साथीहरूले यस्तो गर्नुहुन्छ कि अब जस्तो आफ्नो काम नहालिदिने, अलिकति बाहिरतिर जाने, जस्तो अरूको युनिफर्महरू पेर्ने लगाउने, अलिकति त्यो चाहिँ नगरौँ। आफूसित रियालिटी जे छ त्यो चाहिँ हाल्ने फोकस गरौँ। हाम्रोतिर यस्तै हुन्छ, सबै हो, सबै नेपालीमा यस्तै हो। अलिकति यो चाहिँ राम्रो लाग्यो, मैले टोइलेट साफ गरेको हालेँ भने ठिक छ। आफ्नो रियालिटी देखाउने नै एकदमै त्यही हो के मानवता। बाँकी अरू त्यस्तै हो। भिडियो धेरै लामो भइसक्यो क्या, अलिकति यो
इङ्गेज हुनलाई पनि मद्दत गर्छ र वास्तविक कुराहरू पनि झल्किन्छ भन्ने मैले त्यो विदेशको लाइफलाई देखाउनु खोजेको कि। अनि अङ्कललाई पनि फाइनली म माफी पनि मागौँला, मैले भर्खरै पनि माग्छु, मलाई त्यस्तो केही फरक पर्दैन। आरके लामा सेफ सर, हजुरले मनमा केही पनि नलिनु, हजुरहरूको छोरा समान हो, हामी त रमाइलो गर्ने कन्टेन्ट बनाउने हो, सानो सानो कुरा लिइदिनुहोस् है, खुसी हुनुहोस्। हजुरको व्यवसाय व्यापार व्यवसाय अझै फस्टाओस्, हजुरले धेरै उन्नति प्रगति गर्नुहोस्, अझै 5 वटा रेस्टुरेन्टहरू खोल्नुहोस्। हाम्रो सदैव साथ सपोर्ट र हामी पोजिटिभ छौँ बुवा हजुरमाथि। र हजुर जतिको फादर पाउनु हजुरको छोराहरू सन्तानलाई पनि एउटा गर्वको कुरा चाहिँ हो है। फेरि you are great, you are great person. अनि लामा मेरो साथीहरू पनि टन्नै छन्, उनीहरू पनि हजुर जस्तै एकदम खुल्ला मनका छन्, सफा छन्, एकदमै सफा भन्नाले फेरि त्यो अस्तिको कुरा ल्याएर जोड्लान्, धनी मान्छेहरू हुन्छन्, गरिब मान्छेहरू हुन्छ, त्यस्तो खाले सफा हुनुहुन्छ, मनको सफा हुनुहुन्छ भनेर। जुङ्गा प्रकार ए त्यो छैन त्यो रतन त्यो भने चिलमा हुनुहुन्छ अङ्कल। ल अब मनमा नलिने होला, यी कुराहरू राख्न मन लागिरहेको छ अस्तिबाट, धेरै बोल्दिनँ, तपाईँलाई इरिटेट लाग्छ। Thank you so much for watching everyone and don't forget to like and subscribe the bell icon. Love you all. Thank you, thank you for watching everyone है। आफ्नो ख्याल राख्नु सबैजना, हाँसी खुसी बस्नुहोस्। विदेश आउँदै हुनुहुन्छ भने अलिकति सुरक्षित हुनुहोस्, नठगिनुहोस् है। टोयलेट सफा गर्नु पऱ्यो कन्ट्याक्ट गर्नुहोस्, पोछा हान्नु पऱ्यो कन्ट्याक्ट गर्नुहोस्, अरू हान्नु पऱ्यो भने मलाई नसम्झिनुहोस्। मैले लोकल कुक भनेर यतिकै जिस्काए।
के अरे 1200-1500 घन्टा मिल्छ भने त म पनि आउँछु के। के रतन भाइ, भाइ हो कि दाइ हो, जे भए पनि ल ठिक छ, म पनि आउनु पऱ्यो। हाम्रो रतन कार्की यो भिडियो लगभग सायद त्यति माथिसम्म लेभल त जान्न होला, त्यति पनि हाम्रो थोरै भ्युज कति जान्छ अहिले, थोरै जान्छ है, मेरो अलिकति केही समस्या छ होला, सायद मैले अलिकति भिडियो अपलोड गर्दाखेरि त्यति चाहिँ ऊ गर्दिनँ होला, के भन्छ त्यो, नजानेर नै होला है सायद। अहिले बिगिनिङ छु, म पनि सुरुवात गर्दैछु, एडिटिङ सिक्दैछु, अपलोड गर्ने तरिका सिक्दैछु, हल्का धेरै चिज सिक्दैछु मैले, यो सुरुवात भएको हुनाले। अघि त्यही हो, जापानमा घन्टाको 1400, 1200, 1300 मिल्छ भने म पनि आउने, म त मस्तसित है पोचा पनि हानिदिने, तर मिल्न चाहिँ पर्यो है। प्लस ओटी के ल, अलिकति के कस्तो छ हाम्रो रतन भाइको अझै सर के?
जिस्काइदिएको फनको लागि, फेरि अङ्कलले सिरियस लिएर भोलि बिहान सर्टिफिकेट ल्याएर यस्तै टालेर त्यो नाकै छैन, त्यो मुखमा कट्टु हाल्ने भन्ने हुने दुनियाँभरि मेरो फेरि त्यही कुरा ल्याउँछन् जसले।
ल, ठिकै छ, ठिकै छ। अलिकति धेरै हामी कुराकानी अब नजोडौँ, भिडियो पनि अलिकति धेरै लामो नै भयो होला। बाँकी भिडियो अलिकति हाम्रो रतन कार्कीको लास्टमा चाहिँ मलाई मन पर्यो है। जे जति भए पनि हाम्रो मैले सोचेको थिएँ दुइटाको चाहिँ एकदमै एग्रेसिभ हुन्छ होला। यता त्यो रतन उसले पनि हाम्रो आरके लामाले पनि उताबाट भनेको भने गरे नि अघि नै त्यो भिडियोमा भनेको, अनि यताबाट चाहिँ रतन भाइले पनि, राई भाइ हो कि दाइ हो जो पनि भए पनि उहाँले चाहिँ एकदमै रिसको रूपमै एग्रेसिभ पोख्नुहुन्छ होला भन्ने सोचेको थिएँ। तर लास्टमा चाहिँ एकदमै जे होस्, अलिकति जापानको चिसो पानीको अलिकति के भन्छ त्यसलाई, सहनशील शक्ति चाहिँ रहेछ अलिकति। त्यो चाहिँ आफूले आफूलाई सुधार गर्नु नै एकदमै राम्रो कुरो हो। बाँकी भन्दै आजको चाहिँ हाम्रो रियाक्सन भिडियो यहीँ नै हामीले खतम गर्न चाहन्छौँ, किनकि भिडियो लामो धेरै भइसक्यो। यस्तै भिडियो हेर्नको लागि हाम्रो अहिले चाहिँ मैले युट्युबको नाम चेन्ज गरेर पहिला कुमार मगर 7301 भन्ने थियो भनेपछि अहिले कुमार मगर माइनस जस्तो भ्लग हानिदिनु होला, अलिकति आउँछ हजुरहरूलाई। यस्तै कस्ता कस्ता भिडियो के माथि चाहिँ मैले रियाक्सन गर्दा सही हुन्छ भनेर कमेन्ट पनि गरिदिनु होला, किनकि धेरै जस्ता साथीहरूले कमेन्ट आजकल आएको छैन। कमी कमजोरी नै औलाएर अलिकति मलाई पनि अगाडि बढ्नको लागि एकदमै सहज हुनेछ भन्ने यो चाहिँ मैले आफूले आफूलाई चाहिँ औलाइसकेको छु भने बाँकी भिडियो जे जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला, सल्लाह सुझाव चाहिँ अलिकति छोडिदिनु होला। हजुरकै दाइ भाइ छोरा नाति जस्तो मान्छे हो म पनि, अलिकति त्यही नै हो। बाँकी साथ सपोर्ट दिँदै गर्नु, जब तकको लागि हेर्दै गर्नु होला। जय नेपाल,